विद्यार्थीहरू किन परीक्षा हलमा प्रवेश गर्न साथ बेहोस हुन्छन् अथवा कतिपय विद्यार्थीहरू?
एकदम राम्रो प्रश्नबाट हामी सुरुवात गर्दैछौँ होइन। अब भर्खरै अब एसईई लगभग सुरु हुँदैछ केही दिनमा नै। अब यो एसईई भनेको अघि तपाईँले भन्नुभयो एउटा चाहिँ आइरन के अरे गेट अथवा गोल्डन गेट होइन, के भन्छौँ होइन। अब यो तर हामीले सबभन्दा बुझ्नुपर्ने कुरा के छ भने यो अन्तिम परीक्षा होइन होइन। मैले जस्तै आइरन गेट गोल्डन गेट भन्न पनि अब अलिकति साइकाट्रिस्टको हिसाबले अलिकति म त्यो भन्दाखेरि एउटा दबाब जस्तो सिर्जना हुन्छ कि एउटा जनमानसमा अथवा जसले एक्जाम दिइरहेछ उसलाई, किनभने यो त सुरुवात हो नि त होइन। त्यही भएर यसलाई त बरु स्टार्ट पोइन्ट भन्नुपर्छ क्या, स्टार्ट गेट होइन, जस्तो अथवा चाहिँ अब के भन्ने अब होइन, त्यो चाहिँ एउटा अवसर हो क्या, यो त पहिलो हो नि त, यो त लास्टमा भए पो अनि त्यसपछि बल्ल हामीले चाहिँ उ गर्ने हो त।
गोल्डन गेट अवसरको
किन आफ्नो करियरको सुरुवात यो टेन एसईईबाट हुन्छ भनेपछि यसलाई हामीले धेरै डर त्रासहरू दिनु हुँदैन होइन। बच्चाहरूमा जहिले पनि एउटा डर त्रासको स्थिति उत्पन्न हुन्छ। हुन त अब एक्जाम भन्ने बित्तिकै जो कोहीलाई पनि, जस्तै अब कुनै एक्जाम मैले पनि कुनै एक्जाम दिन जानु पऱ्यो भने अब मलाई पनि डर उत्पन्न हुन्छ होइन। तर अब एउटा स्ट्रेस त उत्पन्न हुन्छ, तर स्ट्रेसको पनि पाटो हुन्छ। स्ट्रेस पनि नेगेटिभ र पोजिटिभ दुवै स्ट्रेसहरू हुन्छन् होइन। स्ट्रेस तनाव भन्दैमा तनावले सधैँ नराम्रो मात्रै गर्छ भन्ने छैन, तनावकै कारणले राम्रो पनि वातावरण सिर्जना हुन्छ होइन। त्यो कुनै पनि कार्य हामीले गर्नुभन्दा अगाडि तनाव त हुनु स्वाभाविक हो होइन। अब जस्तै अघि कुराहरू आयो, जस्तै बच्चाहरू किन चाहिँ बेहोस हुन्छन् भन्ने कुरामा होइन, बच्चाहरूमा सबै बच्चाहरूमा हुँदैन, तर जो बच्चाहरू अलिकति मनोवैज्ञानिक तवरले कमजोरी छन्, जसलाई चाहिँ।